छिमेकी मैया मात्र होइन, यो बास्तोलाई पनि साला सब आइमाईको बेहोरा देखाउन थाल्यो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तो दाइले चाहिँ ड्रोन उडाउनु भयो अनि दाइहरू तलबाट ड्रोन उडाइरहनु भएको छ, म चाहिँ यस्तो गरेर फाल्नु पऱ्यो नि त। फाल्नुको लागि चाहिँ म माथि बसेको, मजा भइरहेछ मलाई होइन। यहाँबाट म अब ड्रोन सट देखाउँदैछु म यहाँबाट। अहिले चाहिँ मैले दाइहरूलाई व्यवस्था गरिदिनु जान आँटेको, म त घर जाने बाटो व्यवस्था मिलाउँदैछु होइन। अगाडि दाइको चाहिँ हिजो चाहिँ के भयो भने बाइक राखेको ठाउँबाट लडेर हुन्छ नि, बाइकै लडिदिरहेको क्या, बाइक रोकेको बेला लडेर चाहिँ अगाडिको ह्यान्डल चाहिँ हल्का बाङ्गो भएको रहेछ होइन। अब दाइलाई पेट्रोल सेट्रोल हालिदिने। मेरो चप्पलै हरायो, म चप्पल लिएर आउँछु त। मेरो चप्पलै उतै झरिगयो नि साला। चप्पल खोइ मेरो, अहिले आउँदा म मेरो कट्टु नै भिज्यो दाइ। चाहिँ हामीले दाइहरूलाई चाहिँ बाटो लगाउनु पर्ने हुन्छ। यहाँ यो बाटो चाहिँ काठमाडौँ जान्छ होइन। जस अब दाइहरूलाई चाहिँ अब त्यही बाटो लगाउनु भनौँ न, पेट्रोल सेट्रोल सब हालिदिइसक्यो हो दाइहरूलाई, हालिदिइसक्यो मतलब हाल्ने ठाउँ देखाइसक्यो। ल म आइहाल्छु, हिसाब किताब बराबर गर्नु, ढुक्क भएर बस्नु है।
गर्न। ए ढुक्क ढुक्क ढुक्क। अनि फायर र फ्री फायर कम युज गर्ने, कम खेल्ने है त, यो कुरा ध्यान दिने, अरू बवाल छ।
अँ अँ फायर त अब खेलाडी हो, फायर त खेल्नै पर्यो नि हल्का।
अनि फ्री फायर
फ्री फायर चाहिँ बरु खेलिँदैन, त्यो केही कामै छैन त्यो बेला।
अलि आफै विचार गरेर है त।
हुन्छ हुन्छ।
अरू केही छैन, हाम्रो हिसाब किताब त त्यो चल्दै गर्छ।
जस गोपाल दाईलाई चाहिँ भेट्दै गर्नु पऱ्यो है।
हुन्छ हुन्छ।
गोपाल दाई भनेको चाहिँ आफ्नै मान्छे हो। जे होस् दाईसँग बस्दा मलाई रमाइलो लाग्यो है। 3 दिन जति गोपाल दाईको साथमा हुँदाखेरि ओभर बवाल भयो। मैले एक्सपेक्ट पनि गरेको थिइनँ यस्तो हुन्छ भनेर है।
सही सही। गोपाल दाइलाई
गोपाल दाई अनि हामी त्यस्तै मिल्ने मिल्ने मान्छे र गोपाल दाई भयो भने त अह गफे रातभरि गाने होइन, जस बब्बाल रमाइलो होइन। गोर्खाली दाईहरू पनि जानुभयो अनि गोर्खाली दाईहरू गए पछाडि चाहिँ मलाई कस्तो लागिरहेछ भने जे होस् एकदम भन्छ नि अब कस्तो त्यत्रो दिन राइडमा घुमियो, ओभर मजा आयो होइन। अब दाईहरू जानुभयो, अब एक्लै भइयो क्या हुन्छ नि त। त्यो दाईहरूसँग बस्दाखेरि एकदम चिल भइरहेको थियो। अब जानुभयो ठिकै छ नि त, किनकि अब फेरि नेक्स्ट पालि राइड गर्नुपर्छ होइन। सधैँभरि अब दाईहरूसँग बसेर पनि हुन्न भन्ने मलाई भाइब्स आयो। जे होस् गाइडबाट पठाइयो, जे होस् दाईहरूलाई पनि बवाल लाग्यो। मैले त जिन्दगीमा फर्स्ट टाइम होला यस्तो डट राइड गरेको, अहिलेसम्म राइडको मैले मजा लिएको थिइनँ क्या। जस्ट फर्स्ट टाइम भयो होइन। 3जना दाईहरू अनि मेरो एउटा 4वटा डट भए पछाडि चाहिँ ओभर मजा आयो। मैले हुन्छ नि, मैले यस्तो थाहा पाएको भए त म अरू ठाउँ बुटोलतिर जाँदा पनि मैले चाहिँ डट राइडै जान्थेँ होइन। मैले चाहिँ डट राइडमा चाहिँ घाँडो हुन्छ, पैसा सकिन्छ भन्छ, त्यस्तो केही होइन रहेछ। त्यस्तो एकदम मजा आयो मलाई चाहिँ, लाइफको फर्स्ट टाइम होला यस्तो साह्रो मजा आएको। नेक्स्ट राइड पनि हुन्छ, तर आज पनि एउटा राइड होला जस्तो छ, किनकि छिमेकी मैयालाई म फकाएर लिएर जानेवाला छु माथि डाँडातिर। माथि के 4-5 डाँडा पर्छ यहाँदेखिको, समथिङ 2 घन्टा जति लाग्छ त्यो डाँडामा लगेर घुमाएर लिएर आउने हो होइन, अरू केही गर्ने होइन। फेरि त्यो के के सोचिरह होला डाँडामा लगेर। किन जान्छौ त तिमी घर?
म भोलि भोलि भोलि।
हँ? अनि आज कहाँ बस्छौ?
म अहिले उता निस्किन्छु।
कहाँ? मामा घर होइन, नबस्छ मामा घर, तिमी घरमा बस्दै घर है त टुक्क।
म उयो हुन्छु, सन्देशको हुन्छु, सन्देश म।
सन्देशमा जाने?
अँ।
ल मेरो साथीलाई चाहिँ सन्देश भनेको फेरि अर्को साथी हो क्या, सन्देशकोमा चाहिँ पठाइदिन्छु म। अनि फेरि म आइसके पछाडि चाहिँ मेरो साथी फेरि मैसँग आउँछ स्पेसल्ली आज चाहिँ। अनि तिम्रो घरमा मलाई बोलाउँदै थियो हो, किन बोलाएको रे?
अँ।
खसीको मासु खाना हाल्छु। आज त म खाना भ्याउँदिनँ होइन, जस मैले चाहिँ साथीलाई चाहिँ म त साथीलाई यहीँ राख्नु पर्यो आज होइन। आज बस्ने गर तिमी कतै नजाने बुझ्यौ नि।
अहिले म सन्देशमा निस्किने, सन्देशमा दिउँसो जान्छु, अनि तिमी उताबाट आएपछि बेलुका यहाँ आउला नि के हो त?
ढुक्क बेलुका होइन अलिक छिटै हुन्छ। ल आज मेरै घरमा बस्ने भयो साथी होइन। ल आज पनि मेरै घरमा बस्ने, नजाँदै नजाने भयो, आज पनि फर्सी पकाउनु पर्ने भयो। अब चाहिँ म अहिले चाहिँ कहाँ जानु लागेको भने छिमेकी मैयालाई भेट्न जानु लागेको। छिमेकी मैया चाहिँ मेरो छिमेकी हो होइन, पल्लो घरमा त हो नि। छेत्री आन्टी पनि माइत गइसक्नु भयो अहिले। यहाँ यस्तो नत्र पसले सबै बन्द छ। त्यो आन्टीको मैले एउटा चाउचाउ अनि सेम्पू अनि एउटा लुगा धुने साबुनको चाहिँ मैले पैसा दिएको थिएन होइन, त्यो आन्टीको दिनु भनेर भनेको, तर त्यो आन्टीले पसले बन्द गर्नुभएछ। 6 दिनको लागि चाहिँ माइत जानुभएको छ। म यहाँ चाहिँ यहाँ सुतिरहेको रहेछ होइन, जस्तो गाना सुन्दै मैले चाहिँ फाइनली उठाएँ। अब म पकाउँदैछु जानको लागि। दाजु ठिकै छ?
ठिकै छ एकदम।
ल लिएर गएँ त मैले तपाईँको सालीलाई।
हुन्छ, जा लिएर जाँदा हुन्छ।
ढुक्क ल, ढुक्क भएर बस्नु है त। लिएर गयो भन्ने बित्तिकै घुमाएर फेरि भरे बेलुका फिर्ता ल्याइदिन्छु है त।
होइन, माछा लिएर आउनु नि त।
माछा लिएर आउनु भन्नुभयो होइन, माछा चाहिँ थाहा छैन तपाईँको सालीलाई चाहिँ म लिएर आइदिन्छु।
दियो कि
ल कहाँ छ त्यो छिमेकी? उठ, छिमेकी भएको फाइदा उठाउँ। उठ। सो अहिले चाहिँ म पेट्रोल हाल्नु जानु लागेको। पेट्रोल एकदमै लो छ भनौँ न। यतिले चाहिँ पेट्रोल पम्पसँग चाहिँ पुग्छ कि जस्तो लागेको छ, पुगेन भने त्यो बास्तोला लिएर जान्छु, त्यसलाई ढकाल्नु लगाइहाल्छु, किनकि त्यो मेरो साथी हो। किनकि मैले पनि त्यो पहिले त्यसको साइकलहरू चलाउँथेँ, मेरो जिग्री दोस्त हो। यहाँको एउटा ह्यान्ड हाल्न पाए चाहिँ राम्रो हुन्थ्यो। अस्ति नै यो झऱ्यो क्या यो बाटोमा, त्यसैले हल्का ल्याङ भएको, हल्का ह्यान्डल पनि बाङ्गो भइरहेछ, किनकि अस्ति मैले डेन्जर लडाएँ। रेडी भइसक्यो तपाईँलाई। म चाहिँ रेडी भइसक्यो पर्फ्युम लगाएर। छिमेकी म यहाँ चाहिँ त्यहाँ झ्यालमा त्यसले त रेडी नै भएको छैन क्या। सो अब चाहिँ म चाहिँ जानु पऱ्यो होइन, छिमेकी चाहिँ गएन। अब के धेरै कर गरिराख्नु होइन, हुन्छ नि त, अब कसैलाई त मन हुँदैन जान भनेर धेरै कर पनि गरेर मैले जाम भनेर सोधेको, ए ढिलो गर्न थाल्यो। अनि म चाहिँ लाग्दिएको 2 बज्न आँटिसकेको छ होइन। म चाहिँ 5-6 डाँडा माथि जानु आँटेको खास भन्नु पर्दाखेरि। तर आज चाहिँ म एक्लै छु, पेट्रोल पनि टन्न छ होइन, सायद पुगेर आइन्छ होला मलाई थाहा छैन, त्यही पनि म गइदिन्छु। हल्का कोल्डेस्ट ठाउँमा जाने हो क्या। अब साथी छ अरे, अनि त्यहाँबाट चाहिँ मेरो साथीलाई मैले उठाउनु पर्ने हुन्छ, साथीलाई लिएर जानु पऱ्यो। बास्तोला बजिया, त्यो बास्तोला भन्ने छ नि, अहिले मैले जसलाई पिक गर्न जानु आँटेको छु नि, त्यो चाहिँ मेरो अघि घरमा बसिरहेको त्यो चाहिँ मेरो सानैदेखिको भन्दा पनि कलेज 11देखिको मेरो साथी हो क्या, जिग्री नै हो। कुनै टाइम म के के भनिरहेको हुन्छु, कुनै टाइम म के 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 यताउति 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 भनिरहेको हुन्छु नि त, तर त्यसले कहिले पनि माइन्ड गर्दैन नि त, किनकि सानैदेखि भने हो कि हामीले सानैदेखि चिने हो। तर यो साला चिया पसल कुन हो? सरी सरी सरी, चढ नि त, चढ छिटो। छिमेकी मैया मात्र होइन, यो बास्तोला पनि साला सब आइमाईको बेहोरा देखाउनु थाल्यो। सो अहिले म सप आइसकेँ। अब चाहिँ यहाँबाट चाहिँ बास्तोलाले भन्ने खानेकुरा पनि लिएर जाउँ न भनेर भन्नु थाल्यो। अनि ल नि त ठिकै छ नि त भनेर म पनि आएँ। आउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा सामानहरू किन यत्रो यहाँ प्याकिङ गरिसकेँ। यो 4वटा आइसक्रिम भयो है, यो डब्बावाला पनि। यसको चाहिँ बट्टा चाहिँ घर लानुपर्छ खाएर होइन, हो किन भने दिदी यता हेर्नु त, यसको बट्टा कति राम्रो छ है, फुलहरू रोप्ने, त्यही त कस्तो राम्रो रहेछ, मट्काएको जस्तो देखिरहेको छ। 2 बोतल पानी अनि एउटा यो जुस भयो, अनि सुट्टा एक प्याकेट होइन, सुट्टा यो लिएर जान्छु है म, यो हुन्छ। म कपाल बाँध्नुपर्छ नि त, लामो कपाल छ के गर्नु। उयो पनि 2-3 वटा देऊ त अझै, यो कपाल बाँध्ने डोरी ल्याउन देऊ। यसले चाहिँ हामीले कपाल बाँध्नुपर्ने हुन्छ है। Thank you very much. अहिले चाहिँ म पुलमा आइसकेँ अनि एउटा विली ट्राई गरिदिउँ भनेर भनेको, किनकि मैले विली सिकिसकेको छु नि त। पुस विली भनेको चाहिँ यस्तो गर्ने होइन, हुन्छ नि यो। अब अहिले त उठेन त्यही पनि। मलाई दुइटै विली हान्नु आइसक्यो फाइनल्ली। अब चाहिँ माथि जाने डाँडामा अझै कोल्ड होस् क्या त्यो ठाउँ चाहिँ हामीले चाहिँ बस्नको लायक होस् होइन। यो ठाउँमा पनि ओभरै गर्मी भयो, त्यही माथि अब हुन्छ नि ल्याङ भयो। छिमेकीले पनि मलाई बालै दिएन, छिमेकीले मलाई बालै दिएन दोस्त। स्कुटर रोडमा मान्छे गाडीतिर। आज चाहिँ स्याटरडे हो क्या, आज स्याटरडे हो, एकदम चिल्याक्स गर्ने ठाउँ हो होइन। अहिले मैले चाहिँ अगाडि बिस्तारै हिँड्दै गएँ भने पनि के बाटोमा हल्का बाइक कुदाउँदै गएँ भने के हुन्छ भने बाटोमा अब बाइक हुनेको बाइक हुन्छ, साइकल हुनेको साइकल, रोडमा मान्छेहरू तलतिर त्यस्तो हुन्छ। तर यहाँ चाहिँ मान्छेहरू माथितिर रहेछ है। सो हामी चाहिँ अहिले आइसक्यौँ, बाइकलाई चाहिँ अब यहीँ रोकिदिन्छौँ। अब यहाँबाट चाहिँ टक्क यहाँ बस्ने होइन, यहाँ बसेर चाहिँ सिनहरू हेर्ने तलको हुन्छ नि त। यहाँ चाहिँ तलभन्दा चाहिँ हल्का कोल्डै छ क्या, किनकि हल्का डाँडा पऱ्यो नि त, हल्का तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि पनि हावाहरू चलिरहेछ। तल गाईघाटमा त अरे यार त्यहीँ न तपतिर यस्तो गर्मी हुन्छ, यहीँ मासतिर क्या शीतल हुन्छ। बोल न, किन कोप्चा चाहिँ?
कोप्चा हेर्दैछु। छिमेकीको आज शनिबार हो नि त।
ए आज शनिबार सो आज चाहिँ यहाँ चाहिँ यस्तो डेटिङहरू आउँछ नि, डेटिङहरू यस्तो धेरै हुन्छ जङ्गलभरि, आमामा घारी घारीमा यस्तो हुन्छ, तर हामी तिनीहरूलाई छोडिदिन्छौँ फ्री। उ त्यो एरिया चाहिँ चप्पनको एरिया भन्छ, त्यतातिर चाहिँ यस्तो व्यवस्थाहरू हुन्छ क्या। यो रोडहरूमा त मान्छेहरूले देख्छ नि त, अझै भित्र अहिले यतातिर पनि नहुने होइन, बाइक अब बाइकहरू हुन्छ, बाइकहरू हुनेको बाइक यता अनि जोडीहरू गाडीतिर त्यस्तो हुन्छ। तर अहिले त त्यो स्टिकर जसको भए पनि थाहा छैन होइन, जे होस् मैले चाहिँ शङ्का गर्दै, किनकि हामीले पनि पहिले पहिले पनि त्यस्तो देखिरहेको थियौँ कि, अनि त्यसैले चाहिँ मैले शङ्का गरेको त्यो हुनु पनि सक्छ, घाँस काट्ने पनि हुनसक्छ होइन, त्यो हुन्छ।
अघि त्यहाँ स्कुल त्यत्तिकै थियो त।
तर घाँस काट्ने अलिक बेलुका आउँछ भन्ने मलाई थाहा छ। खानेकुराहरू पनि यति ल्याएको छु म। अब यहाँ चाहिँ आनन्दसँग बेलुका बेलुका हुन्छ नि, तल गर्मी नहुन्जेलसम्म माथि नै बसेर चिलमा एकदम आनन्द तरिकाले खाने। छिमेकीमा यहाँ नजाने भनेर त्यो मेकअप गर्ने छिमेकीकै भित्र आधी घन्टाभन्दा बेसी भइसक्यो, निस्किँदै निस्किँदैन।
मेकअप गरेको एक्लो टाइम पुगिरहेको
आमामा छिमेकी म यहाँ कति लेट गरेको, म पनि लम्बा लाग्थेँ, अब के अन्त होइन, गर्मी भइरहेको थियो, अब चुपचाप लाग्थेँ मैले पनि। छिमेकी मैया मलाई खोजिदियो होला, त्यसले गर्दै खोजिदियो होला, म चाहिँ टाप हान्थेँ कि बास्तोलासँग।
केटीहरूले त मेकअप गर्नु पऱ्यो। कहिले सोधेको छिमेकी मैला चाहिँ जाने भनेर?
मैले अघि भर्खर सोधेको
कट हिजो भन्नु पर्दैन, मेकअप गर्ने एक दिन लाग्छ, रातभरि सुत्दैन हौ टेन्सनले। मुला अनुहारमा के लाउनु, चुवाक हुनु पऱ्यो
छिमेकी मैया त्यस्तो लाउनु पर्दैन, अलरेडी च्वाखे हो है।
हो र। ल
च्वाख न ल नडाटी भन होइन, म चाहिँ के भन्नु आँटेको भने छिमेकी मैया चाहिँ मेरोदेखिको यतातिर चाहिँ पल्लो घरमा छ नि त, अनि छिमेकी नडाटी भन, तिमी मेरो घरमा बस्दा ओर्दा होइन, बस्यौ नि हाम्रो घरमा, त्यहाँ बस्यो अनि झ्यालबाट छिमेकी मैयालाई दिनमा कतिचोटि च्याउँथ्यो नडाटिकन, मनैभित्रबाट नडाटिकन
अँ गन गन छ-7 चोटि जान्थ्यौ दिनमा। हो अँ हो नि।
च्याउँथ्यो होइन, हेर्थ्यौ नि।
ल हो, केही गरिदिन्थ्यो।
छिमेकी मैयाले तिमीलाई के गर्थ्यो, बाल दिन्थ्यो? हुनु भएको छैन, आधी घन्टा हुनु भएको छैन, खाना सुरु गरेर मेरो साथीले चाहिँ यो मटकावाला यो लिएर आएको छु है, यसलाई चाहिँ म टेस्ट गर्छु। यो त यस्तो राम्रो रहेछ, तिमीलाई खोल्न आएन त्यो, ले म सिकाइदिन्छु।
टाइट छ यो।
दाँतले यस्तो गर्नुपर्छ, यसलाई खोल्न आएन भने यसको लकहरू पनि हुन्छ नि त कुनै टाइम, यसको चाहिँ लकहरू पनि हुन्छ, त्यो लक चाहिँ मलाई थाहा छैन होइन। जस्ट हाम्रो लक भने चाहिँ हामीले तोड्नलाई इजी छ, हाम्रो एकदम इजी छ तोड्नलाई। ए माथिबाट रहेछ, हामी चाहिँ तलबाट खाँदै खाँदै क्या ल्याउ
ल
चेस ओभर बबाल।
यो झन् बबाल छ, टेस्ट हान्ने हो,
लौ त छोड, तिम्रोमा खाइदिउँ अलिकति, कस्तो छ?
बबाल छ।
यो पनि मिठो रहेछ। तपाईँहरू पनि एकचोटि आएर यस्तोमा ट्राई गर्नु होला, यस्तो नेचुरल हुनु पऱ्यो ठाउँ चाहिँ होइन। यहाँ चाहिँ यहाँ बस्दाखेरि आनन्द क्या, जिन्दगीमा केही छैन गर्नुपर्ने, जस्ट केही पनि छैन, जस्ट म छु अनि भाइब्स छ, केही त्यस्तो विचारहरू पनि खेल्दैन हुन्छ नि, दिमागलाई चाहिँ हल्का स्ट्रेस फिल गराउँदैन अनि रिल्याक्स गराउँछ कि यस्तो ठाउँमा होइन। जस्ट सेम गोपाल दाईलाई भेटा जस्तै हो होइन। अनि नेचुरल ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ, साइड साइडतिर पछाडितिर यस्तो यस्तो दामी ठाउँ कि ओभर बवाल के। अनि हावा चल्ने, यहाँ त पसिना पनि आएन मलाई, नत्र अलरेडी पसिना धेरै आउँछ मलाई। सो मलाई चाहिँ यस्तो चाहिँ एउटा मन पर्दैन कि जस्तै हुन्छ नि यो ओभर बाइकले साउन्ड हानेको है।
भाइ एउटा फोटो खिच्यो।
ए फोटो दाइ चाहिँ कहाँबाट हुनुभयो?
म खोटाङ हलेसी मन्दिर छेउबाट आएको।
हजुर हजुर, लास्ट मन्दिरकै हो तपाईँ?
आफूलाई देख्दा खुसी लाग्यो। मन्दिरकै त्यो आफू हलेसी आएको फोटो पनि हेरेको थिएँ भिडियो क्या, त्यही भएर अनि ठ्याक्कै यहाँ देखेँ बाटोमा, त्यही भएर एउटा फोटो खिचौँ भनेर बसेको।
हजुर हजुर, हुन्छ ल। हजुर ए हुन्छ हुन्छ। अनि यहाँ अगाडि ल्याएको त मलाई चाहिँ यो बाइक हुन्छ नि, यो बाइक त मनपर्छ, तर यो बाइकको यो एक्जेस्ट हाल्छ नि,
के हालेको
यो लुज भइदिएर नि यहाँ हेर नि, यहाँ लुज भएर नटै उठ्दिर।
यो बाइकको एक्जेस्ट हालेर चाहिँ यो ट्र्याक्टरभन्दा ठुलो साउन्ड निकालेको चाहिँ मलाई त्यो ओभरै मन पर्दैन, किनकि यो बाहिरतिर चाहिँ ओभर डिस्टर्ब हुन्छ नि त। सो म चाहिँ यहाँ बसिरहेको अनि मेरो साथीले उसले चाहिँ के गर्यो भने, के गर्यो अरे तिमीले
कस्तो मिठो र यार।
उसलाई चाहिँ यसो उसले चाहिँ फोटोहरू हुन्छ नि, फोटोहरू खिचेर चाहिँ स्टोरी हालिरहेको थियो, त्यो खाएकोहरू हुन्छ नि यतातिर बसेको। अनि उसले पनि यसो देखे पछाडि चाहिँ तिमी ल भनिदिएको तिम्रो मुखबाट,
मलाई तिमीहरू अनि बाटोबाट हिँडिरहेको छ यार, नबोलाइकन उता त खानेकुरा बोकेर आइदिइसक्यो भने म पनि अनि बाइक स्टार्ट गरेर टाप कुदै कुदै उहाँ सुनेको थिएँ नि स्टोरीहरू हालेर त्यो फोटो खिचेर पठाइदिरहेको खाँदैछु म त भनेर अनि कुदै कुदै बाइक स्टार्ट गरेर तेल सेल थिएन, तेल सेल सिधै भने बरु माया बाइक राखेर अर्कोमा चढेर आउँछु भनेर अनि टाप हान्थेँ। अनि
तिमी यहाँ जस्ट घुम्न मात्र आएको कि तिम्रो अरू कुनै प्लान थियो कि?
खासमा भन्ने कुरा चाहिँ खाना लागेको म उहाँबाट।
मलाई थाहा छ, म यही सुन्न चाहन्थेँ हो। मैले अहिले भनेको थिएँ नि, मैले अन्दाजी भनेको थिएँ नि त, अन्दाजी भन्दा पनि यो 100% राइट हो। मैले चाहिँ सोचेको हो क्या, त्यही खानाको फोटो पठाएर आएको आऊ भनेर भनेको यहाँ, ऊ चाहिँ आउने मानेन। अनि खानाहरूको फोटो पठाएपछि त खुर्र एकैछिन आउँदो रहेछ। एउटा कुरा नोटिस गऱ्यौ, हामी यहाँ गफ गर्दा गफ गर्दै सन्देशले सबै कुरा खाइसक्यो नि।
ल खाइ ल म्या छ नि त केही त्यो सबै दुईटा डब्बे हान्नेछ म्या साल एक्लैले नफाल नि त।
होइन यहाँबाट हामी टाइम अप हुन आँटिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। अनि भर्खरै मैले बाइकमा पेट्रोल हालेर लिएर आएको, अनि त्यो पनि केटाहरूले देखिरहेको छु।
ल त खाइ।
लगत चाहिँ एक बोतल मात्रै मात्र छु, त्यो अर्कोले यिनीहरू दुई दुईवटा बोतलमा भर्न आँटेछ यार, अलरेडी छैन मेरोमा। अहिले चाहिँ हामीले चाहिँ हात छोडेर बाइक चलाइरहेको छौँ। अब चाहिँ हामीले चाकले कन्ट्रोल गरिरहेको छौँ, मतलब चाकले कन्ट्रोल ए लड्नु आँट्यो भने यसो यसो ए भने मेन भनेको चाहिँ यसमा चाहिँ यो हाम्रो पहिलेको मेरो फेभरेट प्लेस हो। तर हामी आइदिन्थ्यो पिकनिक खाँदा चाहिँ आइन्थ्यो होइन। गाडीहरू एकदम बवाल छ, आऊ एकदम बवाल क्या, यस्तो ठाउँ के। सुट्टा छ मसँग। अब जस्ट हामीले चाहिँ यहाँ बसेर सुट्टा म आइसकेँ यहाँ। यस्तो बवाल भ्यूहरू त हुन्छ नि, नेचुरल ठाउँहरू पनि कस्तो बवाल बवाल नेपालमै पनि होइन, आफ्नै घर नजिकै नजिकै पनि के। मलाई चाहिँ नेचरहरू ओभरै मनपर्छ होइन, जस्तै तपाईँ देख्न सक्नुहुन्छ अगाडि। हुन त म सानैदेखिको यस्तै यस्तै टाइपको नेचरहरूमै थिएँ, तर हुन्छ नि पछि चाहिँ जब युट्युब चलाउन थालेँ त्यस पछाडि चाहिँ मैले नेचरहरूमा घुम्न छोडेको थिएँ होइन। जब मैले 2 लाख सब्सक्राइबर समथिङ त्यस्तै पुगिरहेको थियो, त्यसमा 2 लाख सब्सक्राइबर पछाडि 3 लाख 4 लाख पछाडि 3 लाख या 3.5 लाख पछाडि चाहिँ मैले चाहिँ हल्का घुमे हो। त्यो पनि नेचर जस्तो ठाउँमा घुमिनँ, जस्तो हुन्छ नि सिटी एरिया मात्र घुमेँ। तर अब चाहिँ म नेचर घुम्छु, किनकि एक्सप्लोर गर्छु नि त। एक्सप्लोर त हुन त म त्यो ठाउँमा गएर चाहिँ त्यो ठाउँलाई त के एक्सप्लोर गर्नु क्या, त्यो ठाउँ त अलरेडी त्यो हुन्छ होइन, मान्छेहरूले धेरैले एक्सप्लोर गरेर हुन्छ। त्यो ठाउँमा चाहिँ म गएर चाहिँ होइन, म बसेर चाहिँ हुन्छ नि त्यो भाइब्सलाई चाहिँ म एक्सप्लोर गर्छु क्या। जस्तो अहिले पनि म हल्का हल्का गरिरहेको छु होइन। ल निस्किनु पर्यो दाइ म त फाइनल्ली। लडियो बाइक लड्यो तर म बाँचेँ। होइन ह्यान्डल चाहिँ नबङ्गियोस्, किनकि ह्यान्डल लिएर जानुपर्ने छ। स्ट्यान्ड होइन बाटोमा कुदाउँदै लड्यो नि यार। ल यसलाई चाहिँ मारिदिउँ होइन यसको। त रोग कहाँ भनिस् तैँले? यसलाई अब कसरी चाहिँ तान्नु भन्ने कुरा हो कि यसलाई बटारेर यता ल्याएर फेरि हानौँ। रोक रोक पख पख जान्छ कि जाँदैन यहाँबाट? पख पख ल पख पख वान एकजना तान त माथि गएर तान त बटार न बटार ए बटार न बटार। ल सब केट सब चिनेको केटाहरू रहेछ।
सबै आरामले है। अब
के छ गेन्जी भाइ त पुरै हरायो त हौ। त के छ तेरो हालखबर?
ठिकै छ यार, आरामले है त्यहाँ। अब चाहिँ यस्तो हो यो।
होइन त्यो हिजो स्टोन हान्दाखेरि गएको।
तपाईँले एकचोटि निकालिदिनु भएको।
ल राख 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 ल लाग्दिएको त म लाग्दिएको ल। आउट आउट आफै दिएँ ल।
मेरो युट्युब च्यानलको नाम चाहिँ विशाल चामलिङ छ, अनि सब्सक्राइब गरिदिनु होला, मेरो पनि युट्युब च्यानल हेरिदिनु होला। अनि प्रियदेव साथीले पनि केही भन्नु
यसले पनि कति 7-8 महिना भइसक्यो तैँले डेली भ्लग गर्छस् होइन?
डेली
ल लाग्दिएको है त।
खै साउट आउटै भन्नु।
ल विशाल चामलिङ राई त च्यानल है त, त्यहाँ गएर सर्च गरेर हेरिदिनु होला।
रोक त रोक रोक रे ऊ त्यहाँ अप्ठ्यारो छ, ऊ म उतार्नु पर्छ कि ल पख न उतार्नु पर्छ कि यहाँ।
किन मै उत्तानो पर्छु जस्तो छ त्यहाँबाट।
घर आइसकेँ, घर आएर चाहिँ म ओभर चिलमा बसिरहेको छु। अनि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई यदि मन पऱ्यो भने चाहिँ, ड्रोन सटहरू टोटली मन पऱ्यो भने चाहिँ, अब हुन्छ नि कुनै पनि एपिसोडहरू तपाईँलाई मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि thanks for watching, bye bye guys. अब नेक्स्ट भिडियो वेट गर्नु होला। सो अब नयाँ फेरि अब मैले फेरि एउटा नयाँ ट्रिप गरिरहेको छु होइन, तर यो ट्रिप चाहिँ नेपाल होइन, बाहिरको लागि।